कसलाई सुनाऊ, कहाँ गई यो मनलाई भुलाऊ। के हो दुःख कसलाई सुनाऊ, कहाँ गई यो मनलाई भुलाऊ। के माग्छु र तिमीसँग, तिम्रै कारणमा भए बेरङ्ग। भेदभाव कस्तो श्राप, यो जन्मली गरे के पाप। कुरीतिको कालो रूप किन देखिँदैन? ऐना, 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 ऐना।
आमा र दिदीलाई खेतमा पठाउनु पर्यो।
ए हुन्छ हस्।
धान गोड्न बाँकी छ।
यहाँ आमा घर बस्दा त चस्मा नलाए नि हुन्थ्यो नि, मेसिनमा बस्दा त आँखा देख्दिनौ, ठिकै थियो। घर बस्दा सुत्दा उठ्दा पनि लाउन पर्ने के।
कोही बेला चस्मा लाऊ आमा, किन नलाएको भन्छेस्।
मलाई त तिम्रो यति माया लाग्छ कि जति माया म सायद अरू कसैलाई गर्न सक्दिनँ।
तपाईँको माइतबाट कोसेली पठाइदिएका छन्, त्यही भएर घर नपसिकन कोसेली दिउँ भनेर लिएर आएको गजिन साहब।
ए मेरो आमाले मलाई पो पठाइदिए।
यो तपाईँको होइन गजिन साहब, यो त मेरो। तपाईँको कोसेली त यत्रो छ।
झिन्की पनि त्यो सुजिताको आमाको मेला गयो कि साँझ पर्न लागिसक्यो, आउँदिन। कति बेर लाकी।
बा, कहाँ हुनुहुन्छ तपाईँ? मर्नु भएको त छैन नि? त्यसले त मर्यो भन्छ, तपाईँ भगवान्सँग हुनुहुन्छ नि है?
भ्याइयो आमा अदुवा बनाएर?
कहाँ भ्याइन्छ है, कहाँ भ्याइन्छ।
अनि खनेर त भ्याइयो नि।
माथिल्लो गरो चाहिँ सबै सकेर आएँ, तल्लो गरो सिँगै छ। फेरि पानी पर्यो झमझम, आउँदा आउँदै चप्पल पनि चुँड्यो। अब यसो बाहिर निक्लिन लाउने चप्पल पनि छैन।
रुँदै आयो?
आएँ नि, अब के गर्नु, गर्नु परेको।
सेखो लगेको थिएनौ र?
थिएन, लगेको थिएन। तैँले लिएर आउँछिस् कि भनेको।
आमा, अनि मसिनो मसिनो किन यता छुट्याएको?
काजीबाले अलिकति यो तिमीहरूलाई पनि खान हुन्छ राख भनेको थियो कि यो छुट्याएको।
छि, यस्तो मसिनो, त्यही पनि कोही कुहिएको कोही सुकेको। यस्तो के खानु, खान मिल्ने छ र यहाँ?
कुटेर खान मिल्दैन?
ए राखै भनेको छन्? पक्का हो नि राख्न भनेका छन् नि?
पक्का हो है, यसलाई चाहिँ फेरि। के गर्छ यो?
काजीबाले राख भनेर भन्नुभयो भने होइन, त्यही भएर राखेको।
त्यत्रो ठुल्ठुलो राख्ने हो त, नचल। मर्छ नि काजीले भनेर हुन्छ, यो धुलो धुलो राख्नुपर्छ के, मार्दैनन्।
धुलो धुलो खाने तरकारी हालेर।
के यही राख्नु त त्यसो भए किन अदुवा राख्नु पर्यो? धुलो यत्रो छ त, यही राखे हुन्न? राख भनेपछि राख्ने हो यति।
नगर्न छोरी, गाली नखा। हामीले खाने भनेको झरेको मरेको हो क्या, यस्तो मसिनो मसिनो खाइ भइहाल्यो नि। कजिनले यिनै कुट्न आउँछिन् होस् बरु, अर्काको वचन खानुभन्दा त बरु खाना पनि खान्न, यो धुलो राखे भइहाल्यो नि।
यो पानी परे बेला आउनेन् गजिनी, त्यति ऊ पनि छैनन्। नाटक नगर है आमा, यहाँ राख भनेपछि यति राख्ने हो।
यसले त गाली खुवाउने भन्दा काम गर्दिन है।
होइन, किन डराउनु भएको आमा तपाईँ? आफूले चाहिँ सकि नसकी गरेर वर्ष दिनभरि मेहनत गर्यो, ऊ यस्तो पानी परे बेला दुई दुई खेप गरेर यस्तो लिएर आएको छ, ऊ चप्पल चुन्यो भन्छ, आफ्नो दुःख चाहिँ देख्ने होइन। अनि सफा सुगर बनाएर उनकामा बोकेर लान पर्ने, त्यही पनि भनेर रहेछ नि त काई साहबले राख अलिकति भनेर। अनि राख भनेपछि यस्तो यो झिना मसिना टुक्रा टुक्री कुहिएका राख्ने हो, राख भनेपछि मजाले राख्ने नि, आफूलाई नि अलिकति दिन खान पुग्योस् न। लाने हो म त।
नचल है जिन्दगी नचल, देख्लान् कोहीले।
आमा यति भएपछि हामीलाई वर्ष दिनमा मजाले पुग्छ।
त्यहाँ राख, त्यहाँ राख, राख भनेको आउँछन् क्या।
राख्छु खुब, राख भने म त भित्र लगेर राख्छु।
हेर हेर नटेरे कि कजिन साहबले देखे कि यतै पो छन् कि। कजिन साहब, कजिन साहब,
आमा के भयो?
अद्द लिएर हिँडेछ यहाँ, मुटु डक डक काम्यो यहाँ।
तिन बुढीको जहिले नि काम छ त्यो मुटु।
कोहीले देखे भने अरू कुट्टै खुवाउँछ नि, यसलाई के भन्नु।
पानी परेको बेला आएर बसेर तिमीलाई दैलोमा के राख्नु भनेर।
अहिलेसम्म ढाँटेर छलेर खाएको थिएन, भोलि अद्द पुर्याउनु जाँदा भन्नु पर्ला काजी साहबलाई अलिकति ठुल्ठुला पनि राख्यौँ है भनेर। मान्दिनँ त्यो, रिसाउँछ झनक झनक। अर्काको अब के भन्ने हुन्।
होइन छोरी, फर्सीको मुन्टा पो पकाउनुलाई? ए ल ठिक छ। त्यहाँ भित्र मैले घिउ राखेको छु बट्टामा, त्यो 2 चमच भुटन हालेर पकाउनु, घिउको गन्धसित अलि भात पनि रुच्छ के।
हे बा, कति दुध दही घिउ मही खानु, कहिलेकाहीँ त यसो अरू कुरा नि खानु पाए हुन्थ्यो नि।
हरि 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 हरि। ओए छोरी, तैँले भन्न खोजेको कुरो के हो? बाहुनको घर त्यस्तो नाम लिन पनि हुन्न, बुझिस्? त्यही माथि पण्डितको घर, हरि पण्डितको घर। हामीले खाने भनेको दही मही घिउ दुध मात्रै हो, बुझिस् नि?
बा, आमालाई बोलाउनु न।
ओहो, के बोले छोरी? भर्खर भर्खर गएको आमालाई बोलाउँदाखेरि घरमा आमालाई त रिसाउन्नन्, त्यही माथि बुढो हजुर बिरामी राखन अरे, सन्चो भएपछि त आइहाल्छ नि, किन पिर गर्छेस्? आमा नभएर के भएर? त चिन्ता नगर न छोरी, तरकारी बारीभरि छ, भाँडाभरि घिउ छ, दुध खान मन लाग्यो भने भैँसी छ, दही खान मन लाग्यो ठेकिए जमाम्ला, के को चिन्ता? हेर छोरी, तेरी आमा 7 वर्ष भयो माइत नगएको, पहिल्यैदेखि माइत जान्छु माइत जान्छु भनेर धक त लाउँथे, यसपालि म पनि नभएको, तेरो बुढो हजुरबा पनि बिरामी भएको, मौका छोपेर गइछ नि त। अब बोलाउँ भने तेरो मावलाका मान्छे फेरि ल हेर ज्वाइँले यस्तो बिरामी भएको बेलामा बोलायो भने रिसाउलान्।
हे बा, पिर नगर भन्नुहुन्छ, काम जति चाहिँ सबै मेरो टाउकोमा छ। बिहानै उठ्यो कुचो लायो, कुचो लायो भ्याउनु छैन, उहाँ गाईबस्तुलाई उहाँ कुँडो पकाएर दिनु पर्यो, फेरि कुँडो पकाएर फेरि कुचो लाउन कति गाह्रो, सबै आफैले गर्नुपर्छ।
नारीको जातले पाएको भने त्यही हो, चुलो चौको गाई बस्तु घरको धन्दा हेर्नु।
आफूलाई कति गाह्रो हुन्छ, एक दिन हजुरले गरेर हेर्नु न।
हेर छोरी, तँलाई त्यस्तै गाह्रो लाग्छ भने घर धन्दा नगर न त। घर धन्दा नगरेपछि तँलाई राखेर के गर्नु? बिहे गरिदिन्छु, बिहे गरिदिए पनि तैँले गएर गर्ने त्यही नै हो, अर्का घर।
हो बुवा, धेरै नारीले हेपेर कुरा नगर्नुहोस्। नारी छन् त पुरुष छन्। नारीको भूमिका यो सृष्टिमा कति छ हजुरलाई थाहा नै रहेनछ।
धेरै कुरा नगर, अब मैले जे जे भने त्यही हालेर पका। अहिले म बाहिर गएँ, छिटो पकाएँ, अहिले भोक लागिसक्यो, धेरै बोल्दै रहेछ।
हे हाम्रो बाबा।
ऐना। ऐना।
झुम्की,
हजुर।
ए छोरी, तैँले कस्तो अलिकति पोत्यो अँगेनाको पाटो मात्रै भनेको संसार लिपि भ्याइस है।
संसार होइन आमा, आफ्नो घरको कोठा। ल म हात धोएर आएँ।
कसरी कुल्चिनु है विष्णु विष्णु, छोरीले पोतेको घर तँ लर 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 गाउँ डुल्दै ठिक्क छोरा भिजेर ल्याफ्याक्कै भएछ।
उहाँ साथीको घर आएको अनि भिज्यो।
तेरै छन् साथी सुथी, कहाँ कहाँ जाने हो। हेर त्यो गोडा धोएर आएको भए के जान्थ्यो तेरो।
भर्खर आएको अनि गाह्रो भयो नि। भित्र।
केही नगर्ने भइस छोरा, यो दिदी छैन भने यहाँ मैले एक मुठी तातो पानी खान पाउँदिनँ। यो त समयले मलाई ढाडले यस्तो दुःख दिएको छ नि। आइया
के भटभटाएर बसिन् मेरी आमा?
पापको भारी बोकाइस् नि, छोरीलाई घर लिप्न दिन नहुने, नपोत त्यसो अज्ञानको वरिपरि पोत भनेको संसार भ्याइस है।
संसार भ्याएको होइन कि आमा, आफ्नो घरको पुरै कोठो भ्याएको।
छोरीले पोतेको घर कुल्चिनु हुँदैन भन्छन्, झन् तैँले नगर है छोरी भन्यो भने त नगरी हुँदैन।
माखा घन्केर बुर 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 हिँडिरहेको थियो कोठा पनि त्यही राम्रो हुन्थ्यो होला नि त।
जहिले मैले सक्छु त्यहीले लिप्छु नि। ढाड सर्किरहेछ क्या अलि। ढोक यहाँ, दिदीले लिपेको घर त्यसै कुल्चिनु हुँदैन। केही थाहा छैन जति सिकाए नि। पाप नलागोस्।
ओहो, हाम्रो आमाको आफ्नै नीति नियम छ।
ले खुट्टा ढोक्छु।
के ए परेको छैन खुट्टो ढोक्न, के खुट्टो ढोक्ने र?
घर पोतेर संसार बनाएको छ, हेर हेर। विष्णु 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 विष्णु।
नहराइ आमा नहराइ, टिको लाएर पैसा दियो अनि बल्ल ढोक।
दिन्न त, जति कमाएको छ तिमीहरूकै हातमा त हालिदिएको छ नि, तिमीहरूलाई खुवाउने प्याउने कहाँ पुगेर आयो यहाँ हेर, भाइ भिजेर लुत्रुक्कै भएर आएछ।
साथीको घर आएकामा।
आमा बिहान सड्केको ढाड अझै सन्चो भएन?
छैन है छोरी छैन, यसरी सिधा बस्यो भने चाहिँ हुन्छ। आया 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 मारी छोड्दै छोड्दै आया सिधाको सिधै।
कस्तो यस बेलासम्म त ठिक हुनु पर्ने त।
यो बुढेसकाल लगाएपछि के के हुन्छ, के के यत्रो रोग लाग्यो भने उठ्नै नसक्ने।
अब काम नगरिकन बसेर भनौँ भने एकछिन हात खाली हुन्न, के भएर यस्तो भयो त नि।
छोड्दैन छोरी, छोड्दैन छोड्दैन।
आमा
के हो
काकीले भोलिदेखि कोदोको मेलो सुरु गर्न पर्यो, ढिला भइसक्यो भन्नु भन्नु थियो।
अब तैँले के गर्छिस् त? भाइलाई लगेर रोपाउँछिस् कि अर्म पर्म गरेर रोपाउँछिस् कि अब आफै खन्ने आफै रोप्ने सक्दिनस् होला।
भाइ तैँले खनिदिन्छस्?
अँ, खनिदिन्छु।
त्यसो भए यसले खन्थ्यो भने आमा मैले पर्मल लाउँला तल माथि। त्यो सुषमाको आमाले पनि पर्मलाहरू गर्नुपर्छ है भन्नुभएको छ अहिले। उहाँहरूले नि त्यो बन्धकी लिनुभएको रहेछ, कसको नि त खेत थपेर रहेछ, खेत भनेर चाहिँ फेरि बारी, हाम्रा त खेत कहाँ छ र। अनि त्यही स्वस्तिक आइदिन्छ, तिनीहरू तिनीहरू भएर गर्नु पर्ला नि त, नत्र हुन्न।
ल न त ल, म घिसिँदै गरेर यसो खाजा बनाइदिन्छु।
घिस्रै गरेर बनाइदिन्छौ खाजा, चुप लाएर बस्नु त्यो ढाड सन्चो नहुन्जेलसम्म।
ए यसरी एकछिनमा त ठिक होला नि यसो गरेपछि।
आजबाट होइन कि भोलिबाट हो। आज चाहिँ त्यो भट्टा मास्के लाउनु जानु थियो अलिकति,
ए भोलिसम्म त अनि यस्तै बस्छु त म। खाजा यसो तिमीहरूलाई भात सात पकाइदिन्छु। उफ पानी चुहेर केही छैन हो, अस्ति यसो मिलाएको थियो फेरि चुहेछ, के गर्नु।
त्यही त एक बारी घाँस ल्याइदिन थियो, पानी रोकेर घाँस ल्याइदिउँ भनेको पनि त्यत्तिकै छ, पानीले नि पोतेको नपोतै बनाइदियो। मेलो पुरा है भाइ, छिटो छिटो खन।
अस्तिको अहिलेसम्म आइ छैन, कति आउनु रहेछ। काकी हजुरको मेला चाहिँ कहिले अर्ने?
हजुर, यो सकौँ अनि यसो रोपौँला नि, घरमा त बिस्तारै तिरे भइगयो नि,
हुन्छ। हाम्रो काकीलाई त फेरि सबैभन्दा छिटो काम चाहिन्छ, उहाँको पहिला सकेपछि नि बल्ल आफ्नो गर्दै हुन्थ्यो भन्ने मान्नुहुन्छ।
त्यसै त गर्नु पऱ्यो नि।
अल्छी नगर्न खन, बल्ल बल्ल लिएर आएको यसले, नठगिकन खन है भाइ। तैँले तिनजनालाई मेलो पुऱ्याइदिनु पर्छ आज। काकी एउटा गीत गाउनु न, कस्तो सुनसान भयो काकी।
हजुर, मलाई त आउँदैन, स्वस्तिका आफै भन।
म आफै गाउनु, मलाई नि कहाँ आउने र गीत गाउनु त।
मलाई त आउँदैन, यसो गाइदेऊ न।
ल म गाउँछु है त एउटा। ठ्याक्कै कोदो सामिन्ने खाके। कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
ओहो, मेलो त थुप्रै सरिसक्यो क्या, खेतालाहरू पनि आइसकेछन्।
ए
म त ढिला भएँ झन्, कोदालो बोकेर आएको।
तैँलाई सराप्दै थिएँ मैले, कहाँ मरिछ भनेर। किन ढिलो गरिस् है?
त्यो अलिकति काम थियो अनि ढिला भयो क्या,
पक पक तेरो मेलामा नि यसै गर्छु नि म।
झन् कोदालो बोकेर आएको छु, नरिसान।
ल ल खन, यो भाइले एक्लै भ्याएन, खन्दै यहाँ मेलै पुगेन।
ल
ल यो छिटो भ्याएर सकेसम्म आज यो मेला सकाएर भोलि यहाँ काकीको रोकिदिनुपर्छ, बुझिस्?
ल ल, मलाई त पासो हो पासो छ्या।
पासिहाल्छ नि त्यस्तो कुर्ता लाएर आएपछि। चोली लाएर आउनु सकिनस्?
त्यही त भने झन् कामले हतार हतार बिर्सेर आएछु कि,
हुन त बिचारी आमा नभएको बाउलाई पकाउने खुवाउने गरेर आयो कि के हो।
परेन त।
पर पर
अब बाउले एउटा केही काम छुने होइन,
हरि काकालाई त हरिहरि भन्दा ठिकै हुन्छ नि, के को काम सुन्यो र। अब यसो पूजा आजा पाएदेखि गर्थ्यो होला के रे, होइन?
हो बाले केही काम गर्दैनन्, आफू एक्लै कता मात्रै भ्याउनु।
स्वस्तिका, तेरो आमा चाहिँ कहिले आउने रहेछ?
हजुर खोइ अब हजुरबा बिसो भएपछि आउनु होला नि।
ए, त्यसो भए चाँडै आउनुहुन्न होला।
अब बल्ल बल्ल माइती जानुभएको, त्यो पनि खोइ बाले कति वर्षपछि पो भन्दै हुनुहुन्थ्यो, आउनुहुन्छ होला नि।
ल ल केटी, अलि यो डल्ला नि थोरै भक्ल भक्ल छोडियो त्यत्तिकै।
ल ल, अब सके जति त गरेर छँदैछु, फेरि गबिनीले मार्यो।
भाइ थाकेको त छैनस् नि त?
हजुर, अलिअलि गाह्रो भएछ।
मेरो भाइले कहिले काम गर्नु नमान्ने, आज त खुसुरुक्कै हिँडेको कि हिँड खन्दै भनेको त। पोहोर परारसम्म त अलिअलि आमाको नि हातखुट्टा चल्थ्यो, गर्थ्यो नि त। अहिले आमाले अब त्यो मेसिनको काम र अलिअलि गोठको यताउति बाहेक सक्दिनँ नि, यसरी बसेर गर्न।
अब उमेर पनि काटिसक्यो
उमेर त होइन, हाम्रो आमालाई त पिरै पिरले हो कि कमजोर बनाएको, खै के को पिरो के को पिरो त्यस्तो। उमेर त धेरै भएको छैन है, काकीकै बराबर त अनि लगभग
है,
हो नि।
हो मान्छेलाई पिरले च्यापेपछि के के हुन्छ हुन्छ।
हो त नि।
होइन तिमीहरूले यो पाटो नि भ्याएका छैनौ रोपेर?
भ्याउनु लाग्यौँ काकी,
माथिल्लो पाटो रोपेको के गर्यौ?
माथिल्लो गाडी त भ्याइसक्यौँ।
त्यो भित्तामा कसले रोपे? यहाँ काकीले कसरी रोपेको? त्यसरी पनि सकिनस्? त्यो डोलर अलि त्यो पाइला साइला सबै मेटेर रोप्नु पर्दैन? के गरेको थियो? यता र उता फर्काएर रोपेको। थुतुनो चलाउन र खान मात्र आउँछ? ए गीत गाएर त के रतिल खेल्न आएको यहाँ? र न न न न न पारेर बारी नै थर्किने गरी गीत गाएर बसिथिस् त अहिले त he he पनि गर्दै थिइस्। भट्टाभट्टी काम गर्नु पर्दैन? अनि सुन त, तेरी आमा धनसारा कहाँ गई?
आमा घरै हुनुहुन्छ, आमाको ढाड सर्केर काम गर्न आउनै सक्नु भएन।
ए तेरो आमाको ढाड सर्किया छ? ढाड सर्केको होइन, ढाड फुस्काउने बेला चाहिँ भएछ मैले हानेर। कुन दिन ढाड साड भाँचिने हान्छु तेरो आमा छोरीलाई नै। अति गर्न थाल्यौ तिमीहरूले त। जब अप्ठ्यारो काम पर्छ, जब मलाई गाह्रो साङ्ग्रो पर्छ, त्यति बेला तेरो आमा छोरीको ढाड दुख्ने, टाउको दुख्ने, सर्किने मर्किने हुन्छ होइन? भन्छन् नि, नाचेको राँड भए पो नाच्छ, ननाचेको राँडले कहिले पनि नाच्दैन अरे क्या। फुरक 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 दुईपट्टि रिबन यसो यसो गरेर हल्लाएर हिँडे जस्तो हुन्छ। काकीले रोपेको हेर्दा कसरी रोपेको छ कोदो, टुप्पु टुप्पु डोला र झार टिपेर त्यसै रोप्नु। के रोपेको तैँले यो? यता र उता फर्काएको छ, खाल्टा र खुल्टी त्यत्तिकै छ, पाइला त्यत्तिकै छ, झार त्यत्तिकै ठाडो परेको छ। अहिले भोलि र कोदो गर्न आउने। अब गर्न मन भए राम्रोसँग गर, गर्न मन नभए मैले फेरि के गर्नुपर्छ बिस्तारै थाहा होला नि तेरो सन्तानलाई। बर्गाने के खनेको तैँले यो? यो कोदालाई झ्याप झ्याप चपारी फर्काएर माटो फर्काएर यो झार सबै पुरेर खन्नुपर्छ। ए गरेर नबस, तेरो पनि फेरि भेट्ला नि तैँले पनि। तँलाई मैले धेरै गाली गरेको छैन आजकल, तेरो के गर्नुपर्छ मलाई थाहा छ।
स्वस्तिका भयो अहिले खण्ड आइज रोपौँ छिटो बिहान।
म नि रोप्ने?
अँ आइज।
ल
एउटा काम पनि राम्रोसँग आनन्दले गर्न दिँदैन, काम गरिरहेको मान्छेलाई पनि आएर थर्काउनु त थर्काउनु गर्नुपर्छ।
भने के है, ढाडसाड खुस्काउँछु रे हेर नि त्यो बिरामी आमाको। उनीहरू चाहिँ कहिले बिरामी नै नहुने जस्तो, काजी कजी पनि त कहिले बिरामी हुँदैन कि क्या।
खै के हो के हो खै, काम गर्दा पनि चोखो छैन त्यो। अह कहिले खुसी अलिकति राम्रो बोल्ने भने कहिले होइन क्या, काम गर्दा त अलिकति खुसी हुनु नि। भाइ ल ल तैँले मेलो पुरा है हामी तिनजनालाई, अल्छी नगरिकन सुनिस् नि काकीले कति थर्काएर गइन्। अब त काम सकिन लाग्यो अरे, काकी खुसी होलिन् नि होइन?
त्यही त, अब त काकीलाई मेला पनि जानु पर्दैन कतै होला।
पर्छ नि, परमा तिर्नुपर्छ, आफ्नो सकेर मात्रै भएर।
त्यही त है, हुन त हाम्रो पनि अब खोइ आमा हुनुहुन्न घर, अब बाले कहिले सुरसार गर्ने हुन् कुन्नि।
त्यही भन,
होइन कस्तो भोक लागिसक्यो कि, तेरो भाइ अझै आउँदैन कि क्या हो?
आउनु त पर्ने कुरो।
आइसक्यो।
ए ल्याएछ त,
कस्तो भोक लागेको बेलामै आउनुभएछ दाइ।
कति ढिलो गरिस् त नि?
आमाले बनाउनै ढिला गर्नुभयो।
खोइ खोइ के पकाउनु भएछ कुन्नि, मलाई त भोक लागेर।
के ल्याइस् है कान्छा?
रोटी।
रोटी?
खुर्सानी पनि रहेछ होला। खै पहिला पात झिकाउ न यहाँ।
काकीलाई पहिला ल ल म दिन्छु, तैँले सिकाइरहनु पर्छ न। काकी लिनु,
म नखाने, म घरै गएर खाएर आउँछु। पानी आउला छ, एक मुठा घाँस लिएर गएर घरै गएर खाएर आउँछु। मलाई अहिले भोक पनि लागेको छैन, तिमीहरू खाऊ, म जान्छु। म घरतिरै खाजा खाएर आउँछु।
खानु न काकी खानु।
यस्तो भोक लाग्यो खानु न भोका बेला।
त्यही त।
म घरै गएर खान्छु कि।
ए हस् काकी, त्यसो भए वस्तुको धन्दा नि गर्नु भनेपछि त।
अँ, म एक मुठो घाँस ल्याएर गएर हालेर आइहाल्छु है।
जान्छु भाइ, त्यहाँ गएर बसा। ल स्वस्तिका
ना तपाईँ खानु दाइ, किन हो र?
मैले घरमै खाएर आएको मैले।
खाना यस्तोले घरै हामीलाई मात्रै हो, कति धेरै पार्टी लिएर आएको त तैँले?
त्यही त, खै यो त एउटा मात्रै भयो।
ए म त नि बिर्सेछु यहाँ म त काकीको चक्करले।
आमाले कति मिठो पकाएर पठाउनु भएछ है।
मेटी आमाको हातै मिठो हो, अब त सिम पनि कहाँबाट खोजेर पठाइदिनु भयो। पानी चाहिँ ल्याइन्छ भाइले। खा खा छिटो, पानी पऱ्यो भने बर्बाद हुन्छ अहिले, छिटो काम गर्नुपर्छ।
ल ल।
भनिहाल्छु बिस्तारा।
भन्नुहोस्। होइन ए कन्याम साहब, किन आत्तिँदै आउनु भएको? बाख्रा भैँसी बिरामी भयो कि क्या हो?
मेरा भैँसी बाख्रा होइन हरिप्रसाद, यो सबै मेरा कुरा सुन्यो भने तिमी चाहिँ अब बिरामी पर्छौ।
के भएर?
के भएर भएर मलाई नसोधा, तिमी सुन्न चाहिँ सक्छौ कि सक्दैनौ?
तेरि यत्र दुईटा कान चाहिँ सुनिहाल्छु नि, भन्नुहोस् न।
तिम्री छोरी छ नि, तिम्री छोरी अब त्यो झिन्कीको पछि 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 लागेर उसको पुच्छर लागेर हिँडेर झिन्कीसँग सँगै बसेर कप कप रोटी खाएर बसेको थिए त्यो हाम्रो बारीमा।
कहाँ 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 कहाँ?
झिन्कीले छोको खाजा खाएर सँगै यत्तिकै लट्ठारेर बसेका थिए तिम्रो छोरी। होइन तिमीले हरि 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 भन्दै टिन्द्रिङ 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 घन्टी बजाउँदै गाउँभरिको टपेर सोर्ने काम आजबाट छोडिदिए पनि हुने भयो। सखपै पारेर तिम्रो छोरीले जात के हो, भात के हो, कसले छोको खाना हुन्छ, कसले छोको खाना हुँदैन, कहाँ जान हुन्छ, कहाँ जान हुँदैन, तिमीले त्यति तरुनी भइसकेको छोरीलाई थाहा छैन? झिन्कीसँग सँगै यत्तिकै लठरेर बसेर कप्पा कपी खाजा खाँदै थिए, मेरो यिनै आँखाले देखेको। एउटा कुरा सुन हरिप्रसाद, यही ताल हो भने तिमीलाई गाउँभरिको जदामानले पुरै पुज्न त परै जाओस्, तिमीले छोको पानी पनि कसैले खाँदैनन्। अब के हो, केही थाहा छैन? त्यत्रो भए छोरीलाई केही सिकाउनु पर्दैन? समयमै होस पुर्याऊ, नत्र तिम्रो कमाइ खाने भाँडो बर्बाद होला है हरिप्रसाद, बर्बादै होला। आम्मामामामा, पण्डित भनेका छन्, रुद्रका माला लगाएका छन्, त्यही छोरीले पकाएको खान्छ होइन अब? राम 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 राम। अब त तिम्रो यो दैलामा टेक्न आउन पनि नालायक भइसक्यौँ हामी त।
यसलाई मैले पहिले भनेको थिएँ तिनीहरूको खलकको सङ्गत नगर भनेर। हुँदा हुँदा त्यसले सीमा नागी, त्यसलाई यो घरको दैलो टेक्न दिने छैन आजबाट।
हो, बोलीमा मात्रै होइन हरिप्रसाद, व्यवहारमा पनि परिवर्तन ल्याउन सक्नुपर्छ। यदि सकेनौ भने तिमीले मेरो घरको दैलोमा टेक्न पनि पाउँदैनौ। त्यही नखरमौले पकाएको खाएर मेरो दैलोमा टेक्न आउन सक्छौ? तिम्रो मन दुख्यो होला हरिप्रसाद, मन दुखाउने काम चाहिँ नगर। तिमीलाई मैले आफ्नो मान्छे भनेर सम्झाउन आएको मात्रै हो। भोलि नराम्रोसँग तिमीले पछुताउन पर्ला है। राम्रोसँग त्यो नखरमौले सम्झाउ।
त्यो झिन्कीलाई अब केही न केही गर्नुपर्छ।
फिजाएर राख्दिनस्, उता राख्नु पर्थ्यो। भन्यो भने मात्रै काम गर्ने हो, नभए
बिउ हुन्थ्यो होला यो सुगार राख्न भए त।
हुन्थ्यो नि। अब अराए गर्छेस्, नअराए गर्दिनस्,
गरेकै छु बुवा आमा, कहिल्यै जस नदिने हजुरले पनि गरिदिनुहोस् गरिदिनुहोस् खालि।
कहाँ गयो यो घरका कहाँ मुन्टे छन्? झिन्की, ओ झिन्की,
कोही जाने।
हरिबाज जस्तो हौ। काका नमस्ते।
के गर्नु नमस्ते? मेरो छोरी खै?
छोरी यहाँ त आइ छैन,
अरू बेला मनाउँदा यहीँ आएर घिच्थे रे त। पण्डितको छोरीलाई घरमा ल्याएर घिचाउनु तिमीलाई लाज लाग्दैन?
बाहुन बाजे आइ छैन कि स्वस्तिका यहाँ?
के बाजेन साझेनी आएको खै?
आमा आमा
कहाँ गएछ, उतै हराइयो त।
किन बाहिर निक्लियो पानीमा? ए हरिबाजे हो,
के को बाजे साजे ल्याएर आउनुपर्छ छैन पो आउँदा त।
भित्र बस्नु न बाजे, पानी आइरहेछ।
ए बाजे आउँदा भित्र तिमीहरू घरमा आएर अलिकति लाज छैन तिमीहरूलाई? अर्का छोरीलाई घरमा ल्याएर घिचाएर सुताउनलाई?
बाजे पानी परेर आँखा उगार्दैन, न मेलो न पात न घाँस काट्न दिन्छ, के गर्नु र?
मेरो छोरी यहाँ सुतिछ।
ए बाजे ससुरालीमै
कसको छोरी ससुराली यहाँ? तिम्रो घर मेरो छोरी सुतिछ भने।
आ जसकै सुतेर निन्द्रा पुर्याउनु, भित्र बस्नु, पानी पऱ्यो बाजे।
ए म तिम्रो घर सुत्ने अलिकति लाज छैन, अलिक बढ्ता छैयालाई फेरि
कहाँ बाजे सुत्ने भनेको होइन, पानी पर्यो भिजेर किन बाहिर बस्नु, भित्र बसौँ भनेको।
परोस् के जेसुको होस्।
अब त्यो गुन्द्री पिरा केही ल्याउनु नि यहाँ। बसौँ बाजे बसौँ, भित्रै बसौँ, भित्रै बसेर कुरा गरौँ।
आइन्दादेखि मेरो छोरीलाई तिमीलाई घर ल्याएर राखेको मैले जानेको छु। म नभएको म छोरी ल्याउने खुवाउने सुताउने तिमीलाई अलिक लाज छैन। मैले गएँ, म थाहा पाउनु मात्र मैले
ए छोरी स्वस्तिकालाई नबोला, यहाँ नले भन्दा अह टेर्ने होइन पटक्कै। देखिस् त हरिबाजे आएर भन्नु नभन्नु, अझै यो झरेछ के के भने केही सुनिन। ए छोरी तैँले त सुखा नदिने भइस्,
मैले नि त्यसलाई के मेरो घर आइज आइज भनेर बोलाएकी छैन के अरे, आउँछ त म के गरौँ त नि, मेरो पनि त साथीको नाममा त्यही एउटी हो नि
नआइज है नआइज गाल पर्छ भन्न सकिनस्?
भनेर टेर्न पऱ्यो नि त्यसले, कतिचोटि भन्यो भने त्यो त।
अबदेखि त्यसरी घरमा ल्याएर सुताउने खुवाउने गरिस् भने गाल पर्छ है छोरी।
आमा मैले जानेर त्यसलाई आइज बस खा सुत भनेकी छैन कहिले पनि। अस्ति त्यसको बाउ पनि नहुँदा आमा पनि नहुँदा आएर उहाँ के के भन्दै थिए, जा अब एक छाक खाना र एक रात सुत्न पनि दिन सक्दिनस्, म जान्छु मेरै घर एक्लै बस्छु भनेर के के धाक दिन थालेँ। अनि एक्लै भयो भने कसरी जा बस भन्ने त मैले, त्यही पनि आफै जबरजस्ती बसेकी त हो नि।
हेर छोरी, अब भन्यो भने त ठुस्स पर्छेस्। अब त्यो हरिबाजेले हामीलाई टिक्न खान दिँदैनन्, यही कुरा काजिनी साहबले थाहा पाउनु भयो भने पड्काउन बेर छैन, डर।
कसलाई पड्काउने र क्यार हाम्रो हामीले पड्काउनुलाई? तिमीले पनि आफ्नै छोरीलाई भन्यो भने थियो नि त, के हामीलाई सुनाउन आयो होला। दिमाग भएका मान्छेले त आफ्नो छोराछोरीलाई सम्झाउने हो नि, हामीलाई थर्काउने हो र यहाँ सोझा खान जे बोले पनि सहन्छन् भनेर त हो नि।
साह्रै छुच्ची है छोरी, साह्रै छुच्ची, गाउँघरमा मिलेर बस्न नसक्ने भई चुस्के चुसुक्क रिसाउँछे भन्यो भने अर्का छोरीलाई अँ यहाँ नआइज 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 भनेपछि बाहिरै बोले भइहाल्यो नि। साथी साथी हो हितको भनेर ल्याएर सुताउनै पर्छ खुवाउनै पर्छ भन्ने छ, गाल पार छोराछोरी।
मैले आइज आइज जबरजस्ती लिइराखेको जस्तो।
एउटा त त्यस्तो छ अलिकति बाठी टाठी छोरीले पनि गाल पार्छे।
म त अबदेखि नै त्यसलाई थर्काउन आयो भने भनिदिने हो, तिम्रा छोराछोरीलाई सम्झाउ यहाँ नथर्काउ भनेर भनिदिने हो। म त पण्डित न सण्डित।
तँलाई मैले कति भने कति तँ नजा भनेर अझै जान्छेस्, अझै जान्छेस्। यो गाउँमा मेरो नाक मुख काटेर हुने भइस् है। अझ हेर अझ जान्छेस् कि होइन? अझ जान्छेस्। तँलाई मैले पहिले भनेको होइन, त्यसको घर नजा, त्यसको सङ्गत नगर भनेर। आज हुँदा हुँदा त्यसैले पकाएको घिचेर आइस होइन त दिना बसेर तँलाई टङ्किने।
बा, मैले के नै गरेको छु र?
मैले त्यो जिन्कीसँग बसेर एक टुक्रो रोटी त खाएको हो नि, त्यो एक टुक्रो रोटी खाँदैमा मैले मेरो धर्म नै मासेर किन मलाई यस्तो गर्नुभएको हजुरले?
अझै मुख मुख ल्याएर कुरा गर्छस्, अझ धर्म भन्ने कुरा मलाई सिकाउँछस्। सबै गाउँलेले पण्डितजी यो धर्मको बारेमा यस्तो उसो भन्छन्। आज मेरो नाक काटियो, गर्दन काट्यो, चित्त बुझ्थ्यो मलाई।
बा, जिन्कीले दिएको रोटी खाँदैमा के तपाईँको धर्म संस्कृति नाता कुटुम्ब अनि कुलदेवता नै मासिन्छ र?
पुर्खादेखि चलिआएको चलनलाई तैँले परिवर्तन गर, परिवर्तन हुन्छ। तँ जन्मिनुभन्दा पहिले किन गर्भमा मरिनस्? आज यो दिन त देख्नु पर्थेन। तेरो कारणले गर्दा आज मैले मुख देखाउन लायकको भएँ यो गाउँमा। जसले पनि मलाई हरिबाजे नमस्कार भन्ने मान्छेले औँलो ठडाएर गयो मलाई आज तेरै कारणले।
बा, यो धर्म भनेको त गरिब दुखी असहायलाई सहयोग गरेर मात्र मिल्छ, यो देखावटी पूजापाठ गरेर मिल्दैन। अनि हजुरले यो जात त्यो जात भन्नुहुन्छ नि, यो संसारभरिमै जात भनेको मात्रै दुई जात छन्, एउटा महिला हो अनि अर्को पुरुष।
अझ बुढी बोल्छस्? ल ल ल, तँलाई म एकचोटि अन्तिम मौका दिँदैछु। तैँले मेरो नीति नियममा बसिनस् भने यो घर छोडेर गए हुन्छ। त बाहिर गएर खुरुक्क नुहाएर चोखेर आइज, यो घरमा बस्ने भए जा, गएर चोखेर आइज। छिटो जा, छिटो जा, छिटो।
के हो दुःख कसलाई सुनाऊ, कहाँ गई यो मनलाई भुलाऊ। के हो दुःख कसलाई सुनाऊ, कहाँ गई यो मनलाई भुलाऊ। के माग्छु र तिमीसँग, तिम्रै कारणमा भए बेरङ्ग, भेदभाव कस्तो श्राप, यो जन्मली गरे के पाप। कुरीतिको कालो रूप किन देखिँदैन? ऐना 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 ऐना।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।